सन्ध्या, म पुरुषोत्तम अधिकारी। आज यस चियावालाको गुलियो माहौलमा म तिता शराबी शब्दहरू पोख्न गइरहेको छु। आशा छ हजुरहरूले समेटिदिनुहुनेछ। मेरो पहिलो चार लाइन। यतिसम्म डुबिएछ मायाको समुद्रमा, यतिसम्म डुबिएछ मायाको समुद्रमा, अब सतहमा आउन पनि समुद्र सुक्नुपर्छ। यतिसम्म डुबिएछ मायाको समुद्रमा, अब सतहमा आउन पनि समुद्र सुक्नुपर्छ। अनिदोमा बित्दैछन् धेरै रातहरू, अनिदोमा बित्दैछन् धेरै रातहरू, अब निदाउन पनि श्वास जोडिनुपर्छ, अब निदाउन पनि श्वास जोडिनुपर्छ। मेरो अर्को चार लाइन। शराबको यो फुच्चे ग्लासमा, शराबको यो फुच्चे ग्लासमा शराबकै अन्तिम घुट बाँकी छ। शराबको यो फुच्चे ग्लासमा शराबकै अन्तिम घुट बाँकी छ। बिचरा कस्तो फिक्का नसा यसको, बिचरा कस्तो फिक्का नसा यसको, मत्याउन सक्दैन आफू मलाई तिम्रै यादको सहारा लिन्छ, मत्याउन सक्दैन आफू मलाई तिम्रै यादको सहारा लिन्छ। अब छोटो अर्को दुई लाइन सुनाउँछु अनि एउटा कविता सुनाउँछु। छोटो दुई लाइन। हरेक सर्कोपछि त्यो खाली कागजमा एक धर्को तानेको मात्रै हो। हरेक सर्कोपछि त्यो खाली कागजमा एक धर्को तानेको मात्रै हो। आखिर चित्र तिम्रै बन्न पुग्यो, दोषी त्यो खिल्ली मात्रै हो। आखिर चित्र तिम्रै बन्न पुग्यो, दोषी त्यो खिल्ली मात्रै हो। अब म छोटो कविता सुनाउँछु। मेरो कविताको शीर्षक छ खहरेको ढुङ्गा। खहरे खोलो भनेको वर्षायाममा मात्र भेलाउने सानो खोलो हो। त्यसैले अब म खहरेको ढुङ्गो, मेरो कविताको शीर्षक छ खहरेको ढुङ्गो। म खहरेको ढुङ्गा हुँ र तिमी हरेक वर्ष मैमाथि हुँदै बग्ने खहरे खोला हो। म खहरेको ढुङ्गा हुँ र तिमी हरेक वर्ष मैमाथि हुँदै बग्ने खहरे खोला हो। हरेक वर्ष बर्सातको बेला मात्र तिमीलाई भेट्न पाउँछु। हरेक वर्ष बर्सातको बेला मात्र तिमीलाई भेट्न पाउँछु। तिम्रो बेग, तिम्रो न्यानो अँगालो, तिम्रो रिस, तिम्रो प्रेम, तिम्रो क्रन्दन, तिम्रो काखको स्पर्श गर्न पाउँछु। तर ती तलको ठुलो खोलामा गएर अडिन्छु। तर ती तलको ठुलो खोलामा गएर अडिन्छु। दौडन सक्दिनँ तिमीसँग तिमी जसरी, दौडन सक्दिनँ तिमीसँग तिमी जसरी, त्यसैले त जहाँसम्म पुग्छु, त्यसैले त जहाँसम्म तिमीसँग पुग्छु त्यहीँसम्म पुग्छु अनि टक्क अडिन्छु। जहाँसम्म तिमीसँग पुग्छु त्यहीँसम्म पुग्छु अनि टक्क अडिन्छु। त्यो आशमा कि फेरि अर्को साल तिमी फेरि आउनेछौ र म फेरि तिमीसँगै त्यहीँसम्म बग्नेछु जहाँसम्म हामी सँगै बग्नेछौँ। अनि फेरि तिम्रो बेगमा बत्तिन नसक्ने ठाउँ पुगेपछि, अनि फेरि तिम्रो बेगमा बत्तिन नसक्ने ठाउँ पुगेपछि म टक्क अडिन्छु। त्यही वर्षौँदेखि बोकिआएको आशमा कि फेरि अर्को साल तिमी फेरि आउनेछौ र आफूसँगै मलाई अझै अलि पर लैजानेछौ, र आफूसँगै मलाई अझै अलि पर लैजानेछौ। धन्यवाद। अब दुई लाइन सुनाउँछु अनि म निस्किन्छु। मेरो दुई लाइन एकदम छोटो छ। बिताउन भनी समय, बिताउन भनी समय सँगै बसेको हामीले, बिताउन भनी समय सँगै बसेको हामीले समय बितेको थाहै पाएनौँ। धन्यवाद।